प्रशिक्षण शिविर एवं आध्यात्मिक जागरण समारोहमा उपस्थित सबै महात्मा बाइजीहरूलाई म नमस्कार गर्दछु। अनि यस समारोहमा उपस्थित सबै महानुभावहरूलाई म नमस्कारै गर्दछु। मलाई यो मञ्चबाट तपाईँहरूले यो आध्यात्मिक शब्दहरू सुन्नु आउनु भएको अनि मैले पनि धेरै शब्द सुन्नु पाएँ, मौका पाएँ। अनि तपाईँहरूले मलाई यस आज तपाईँहरूको समारोहमा बोलाइदिनु भएकोमा सबै यस समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस्तो मौका धेरै कम्ती नै पाउँछु। सानोमा हुँदा म यो बाल विकास गरेर हुर्केको, त्यहाँबाट धेरै कुरा सिकेर नै आज एउटा सोच लिएर म अगाडि बढ्दैछु। अघि महात्मा बाइजीले भनेको जस्तो मैले पनि एउटै सोच लिएर हिँडेको छु। तपाईँहरूले मलाई जति पनि यहाँ आउनु सबैले मलाई नजदिकबाट चिन्नु भएको हो। अनि म एउटै सोच भरेर निक्लेको छु, राम्रो काम गर्नु गार्हो छ तर गार्हो काम गर्नु छोड्दिन भनेर मैले एउटा मिसन बनाएर निक्लेको मान्छे हो। अनि आज तपाईँहरू यो समारोहमा म पनि बसेँ, शान्तिसँगले सबैसँगले तपाईँ सुनिराख्नु भएको छ। अनि तपाईँहरूलाई धेरै शान्ति पनि छ यो समारोहमा। यस्तै हाम्रो समारोह हो भने पुरा अशान्ति हुन्छ। अनित थापाको भाषण कहिले सकिन्छ र अनित थापालाई म यस्तो भनौँ, उस्तो भनौँ, यस्तो मागौँ, यस्तो भनौँ, गाउँकोमा समाज छैन, बाटो छैन भन्ने थियो। हेर्नुहोस्, यही डिफ्रेन्ट हो। हेर्नुहोस्, यति मात्रै डिफ्रेन्ट हो हाम्रो। तपाईँहरू यहाँनिर एउटा ज्ञान लिनु आउनु भएको, यहाँबाट एउटा मिठो वचन लिएर यो ज्ञान लिएर चाहिँ म केही गरेर मेरो लाइफलाई अगाडि बढाउनुपर्छ भन्ने लिएर आउनु भएको। यो जतिको ठुलो कुरो कहीँ छैन। हेर्नुहोस्, किन हामी जन्मेपछि भुलिन्छौँ कि हामी मर्छौँ भनेर। हेर्नुहोस्, त्यो ग्यापै भुलि पठाउँछौँ। अनि सबैलाई हतार हुन्छ, के को हतार हो कसलाई पनि थाहा हुँदैन। फेरि सबैलाई यति हतार हुन्छ अनि कसै पर्खिनेवाला पनि छैन। फेरि तपाईँहरू यहाँ आज आएर राम्रोसँगले पर्खिरहनु भएको छ, सुनिरहनु भएको छ, शान्ति छ, किन एक्सपेक्टेसन छैन नि त तपाईँहरू यहाँनिर। तपाईँहरू यस अशान्ति ठाउँबाट ल्याएर शान्ति ठाउँमा आउनु भएको छ। अनि यहाँबाट तपाईँहरूले के ज्ञान लिएर गएर चाहिँ मेरो लाइफ राम्रो हुन्छ, मेरो सोच राम्रो हुन्छ भनेर आउनु भएको। त्यस्तै मैले पनि मौका पाएँ यो ठाउँमा आउनु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको वचन सुनेर जानुहोस्, मैले पनि सुन्नु पाएँ। तपाईँहरू जस्तो समय भए त म पनि सबै सुनेर जान्थेँ, फेरि अर्को ठाउँमा मलाई पर्खिरहेको छ, त्यहाँ पुगेन भने फेरि मलाई गार्हो छ, एउटा रेस्पोन्सिबिलिटी ठाउँमा बसेको छु। र भोलि पनि तपाईँहरूको।